नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। संसद अधिवेशन हठात अन्त्य गरिएपछि कांग्रेस र माओवादी आक्रोशित, ओलीलाई ढाल्ने हिम्मत कसैले नदेखाएको सरकारको प्रश्नोक्ति।
संसद फेस गर्न सक्ने त्यो साहस नभएको, त्यो नैतिकता नभएको,
आजै चाहिँ यसरी एकाएक बन्द हुन्छ भन्ने हामीले सोचेका थिएनौँ।
छिटोभन्दा छिटो प्रधानमन्त्री बन्ने रहर भएका राजनीतिक पार्टीका साथीहरूलाई हाम्रो नेपाल सरकारले अवसर निकै लामो दिएको हो।
सरकारद्वारा कोभिड-19 को दोस्रो लहरको जोखिम कम गर्न नयाँ स्वास्थ्य मापदण्ड जारी, सहरी क्षेत्रका विद्यालय बन्द, विवाहमा 25 जना मात्रै सहभागी हुन पाइने। लुम्बिनीमा मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गर्ने 4 सांसदलाई मन्त्री उपहार, 24 घण्टाभित्र राजीनामा दिन जसपाको अल्टिमेटम। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले संसदको हिउँदे अधिवेशन हठात अन्त्य गरेपछि प्रमुख विपक्षी नेपाली कांग्रेस र माओवादी केन्द्रले आक्रोश व्यक्त गरेका छन्। संसदको सामना गर्न नसकेपछि सरकारले अधिवेशन अन्त्य गरेको कांग्रेसले बताएको हो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले राजनीतिक र नैतिक हैसियत गुमाएको ओली सरकार संसदबाट भागेको आरोप लगाउनुभयो। ओली सरकारले राजनीतिक र नैतिक हैसियत गुमाउँदा संसदको सामना गर्न नसकेकोले हठातमा संसद अधिवेशन अन्त्य गरेको उहाँले आरोप लगाउनुभयो।
आफ्नो चाहिँ हैसियत गुमाइसकेको, तर जबरजस्त रूपमा चाहिँ यो चाहिँ पार्लियामेन्ट फेस गर्नु पर्ला भनेर यो चाहिँ अचानक रूपमा चाहिँ पार्लियामेन्टलाई चाहिँ स्थगन गर्ने, प्रोरोग गर्ने चाहिँ कुरा चाहिँ जुन गरेको छ, यसबाट चाहिँ के देखिन्छ भन्दाखेरि यो सरकार जनताले चुनेर पठाएका प्रतिनिधिहरूको यो प्रतिनिधि सभा र सङ्घीय संसदमा चाहिँ फेस गर्न सक्ने त्यो साहस नभएको, त्यो नैतिकता नभएको कारणले गर्दाखेरि यो चाहिँ अचानकै यसलाई चाहिँ स्थगन गर्ने सूचना चाहिँ दिएको कारणले गर्दाखेरि यो सरकार कति कमजोर छ भन्ने कुरा त्यसैबाट चाहिँ देखिन्छ।
आज बिहानै बसेको मन्त्रीपरिषद बैठकले संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने निर्णय लिएपछि राजनीतिक खेल थप रोमाञ्चक बनेको छ। संसद अधिवेशन अन्त्यको निर्णय भए लगत्तै माओवादीले आजका लागि डाकेको स्थायी कमिटी बैठक पनि स्थगित गर्यो। माओवादी केन्द्रका नेताहरूले हठात संसद अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयले आफूहरू आश्चर्यमा परेको प्रतिक्रिया दिएका छन्। अविश्वासको प्रस्ताव आइहाल्छ कि भन्ने डरले सरकारले अधिवेशन अन्त्य गरेको हुन सक्ने नेता दीनानाथ शर्माले बताउनुभयो।
आजै चाहिँ यसरी एकाएक बन्द हुन्छ भन्ने हामीले सोचेका थिएनौँ। 10-12 गतेतिर बन्द होला भन्ने सल्लाह पनि भएको थियो। राष्ट्रिय सभाको अध्यक्षज्यूसँग सोद्धाखेरि थियो आज एकाएक यो चाहिँ बन्द भयो, त्यसले हामीलाई चाहिँ अचम्म लागेको छ। जहिलेसुकै चाहिँ बन्द हुँदाखेरि राति 12 बजेदेखि लागू हुने गरी भन्ने थियो, तर आज एक्कासी दिउँसो 1 बजेदेखि लागू हुने गरी भनेर चाहिँ अब सरकारले चाहिँ यो हाउस बन्द गर्यो। त्यो हाउसप्रति सरकारको चाहिँ विश्वास पनि नै, त्यसलाई चाहिँ प्रभावकारी बनाउनेतिर चाहिँ सरकारले सोचेको पनि थिएन। यो चाहिँ समस्या पनि भएको थियो सरकारलाई, त्यसै भएर चाहिँ सरकारले बन्द गरिदियो होला। चोरको खुट्टा काट काट भन्दा चोरले चाहिँ खुट्टा चाहिँ त्यसै चाहिँ निकाल्छ भने जस्तै अब भयो होला यो।
यता सरकारले भने राजनीतिक दलहरूलाई सरकार परिवर्तनका लागि पर्याप्त समय दिइएको बताएको छ। तर कसैले पनि ओली सरकार ढाल्ने हिम्मत नगरेपछि संसद अधिवेशन अन्त्य गरिएको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले बताउनुभयो। कतिपयले अविश्वासको प्रस्ताव छल्न संसद अधिवेशन अन्त्य गरेको आरोप लगाइरहेको बताउँदै उहाँले बिजनेस नहुँदा पनि सरकार परिवर्तन गर्ने चाहना भएकाहरूलाई अवसर दिन हालसम्म संसद चलेको बताउनुभयो।
छिटोभन्दा छिटो प्रधानमन्त्री बन्ने रहर भएका राजनीतिक पार्टीका साथीहरूलाई हाम्रो नेपाल सरकारले अवसर निकै लामो दिएको हो। लामो दिन दिँदै पनि उहाँहरूले केही पनि सरकार परिवर्तनको निम्ति कुनै पनि गतिविधि नै नगरेको र सरकारको समर्थन पनि फिर्ता नलिएको परिस्थितिमा र अहिले कोभिडको पनि परिस्थिति, हामी अरूलाई चाहिँ यो 25 जना भन्दा बढी बस्न नपाइने भन्ने अनि सांसदहरू चाहिँ लाइन लागेर फेरि पनि बस्ने भन्दा यसले फरक पनि हुनसक्छ। यो सबैको माग, सबैको चाहना संसदको पनि बिजनेस नभएको र सरकार बनाउन, नयाँ सरकार बनाउन हतार गर्नेहरूको पनि कुनै गतिविधि पनि नभएको भएको हुँदाखेरि यो सरकारले अहिलेको संसद अधिवेशनलाई चाहिँ स्थगित गरेको, कुनै सरकार छल्नको निम्ति अविश्वास प्रस्ताव आउँछ भन्नेबाट भागेको चाहिँ होइन।
हिजो गृह जिल्ला चितवनबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली सरकार ढाल्न काठमाडौँमा निर्णायक छलफल भइरहेको बताउनु भएको थियो। अविश्वासको प्रस्ताव र सरकारलाई दिएको समर्थन फिर्ताको कदम एकसाथ चालिने माओवादी केन्द्रका नेताहरूले बताउँदै आएका थिए। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
जनता समाजवादी पार्टीले लुम्बिनी प्रदेशमा मन्त्री पदको शपथ लिने 4 नेतालाई निलम्बन गरी 24 घण्टे स्पष्टीकरण सोधेको छ। जसपाको लुम्बिनी प्रदेश समितिका अध्यक्ष अशोक कुमार यादवले आज विज्ञप्ति जारी गरी मन्त्री पदको शपथ लिएका विजय बहादुर यादव, सन्तोष पाण्डे, सुमन शर्मा रायमाझी र कल्पना पाण्डे लम्सालसँग स्पष्टीकरण माग गर्नुभएको हो। उहाँले सरकारबाट राजीनामा दिई चित्त बुझ्दो स्पष्टीकरण नदिएमा सांसद पद नरहने गरी कारवाहीका लागि कानुनी प्रक्रिया अवलम्बन गर्ने पनि बताउनु भएको छ। आज लुम्बिनी प्रदेश सरकार विरुद्ध नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र जसपाका सांसदले अविश्वास प्रस्ताव दर्ता गरेका थिए। तर अविश्वास प्रस्ताव दर्ता गरेको केही बेरमा जसपाका 4 जना नेताहरू मन्त्री नियुक्त भएका थिए। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 8 जना नेताहरूसँग अन्तिम स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। यसअघि कारवाहीमा परेका नेता नेपाल, भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डेलाई अन्तिम स्पष्टीकरण सोधिएको हो। आजको महाधिवेशन आयोजक कमिटिको बैठकले नेताहरूलाई चेतावनी सहित स्पष्टीकरण सोध्ने निर्णय गरेको एमालेका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। यस्तै तत्कालीन नेकपा विभाजनको बेला केपी ओली पक्षीय नेकपाको केन्द्रीय महाधिवेशन आयोजक समिति सदस्य मनोनित भएका सबै केन्द्रीय सदस्यहरू अब नेकपा एमालेको राष्ट्रिय प्रतिनिधि परिषद सदस्य हुने भएका छन्। आजको केन्द्रीय कमिटिको बैठकले पुस 7 गते तत्कालीन नेकपा केन्द्रीय कमिटिमा मनोनित भएका 1100 भन्दा बढी नयाँ सदस्यहरूलाई एमालेको राष्ट्रिय प्रतिनिधि परिषद सदस्यमा रूपान्तरित गरेको हो। यसैबीच आजको बैठकमा बोल्दै एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि बेला निर्वाचन हुन सक्ने बताउनु भएको छ। संसद पुनर्स्थापना भए पनि मुलुकले राजनीतिक स्थायित्व प्राप्त गर्ने र वर्तमान समस्या समाधान हुने सम्भावना एकदमै कम रहेको उहाँले बताउनु भएको छ। यता नेता माधव कुमार नेपालले प्रधानमन्त्री ओलीमा हिटलर प्रवृत्ति रहेको टिप्पणी गर्नुभएको छ। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले नवनिर्वाचित कार्य समितिलाई पदस्थापन तथा बधाई दिन आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता नेपालले प्रधानमन्त्री ओलीले अपनाएको शैली हिटलरी भएको बताउनु भएको हो। अन्त्यमा हिटलर जस्तै ओली पनि पतन भएर जाने पनि नेता नेपालको टिप्पणी छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई कायम राख्ने पक्षमा आफू नभएको बताउनु भएको छ। नेपाल विद्यार्थी संघको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा देउवाले प्रधानमन्त्री ओलीलाई हटाउन खोजेको उहाँले बताउनुभयो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको तथा जसपाले साथ दिएकाले अविश्वासको प्रस्ताव आउन नसकेको देउवाको भनाइ छ। सरकारले विवाह तथा विभिन्न अवसरमा गरिने कार्यक्रममा 25 जना भन्दा बढी सहभागी हुन नपाउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले विवाह, व्रतबन्ध जस्ता चाडपर्वमा 25 जना भन्दा बढी सहभागी हुन नपाउने गरी आदेश जारी गरेको हो। यस्तै होटल तथा रेस्टुरेन्ट बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म मात्र सञ्चालन हुन पाउने नियम ल्याइएको सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिनुभयो। यस्तै सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाइने भएको छ। सार्वजनिक यातायातमा मास्क अनिवार्य गरिएको छ। यसैगरी सरकारले कोरोना भाइरस प्रभावित सहरी क्षेत्रका विद्यालय बन्द गर्ने निर्णय पनि गरेको छ। विद्यालय बन्द गरी अनलाइन कक्षा सञ्चालन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता गुरुङले जानकारी दिनुभयो। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा थप 1281 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 7001 नमुनाको PCR परीक्षण र 547 जनाको एन्टिजेन परीक्षण भएको थियो। यस्तै थप 255 जना उपचारपछि डिस्चार्ज भएका छन्। यसैगरी थप 8 जनाको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ।
गण्डकी प्रदेश सभाको विशेष अधिवेशन यही वैशाख 13 गते आह्वान गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी भएपछि यही वैशाख 2 गते राति मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको सिफारिसमा प्रदेश प्रमुखले प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य गर्नुभएको थियो। त्यस लगतै कंग्रेस सहितका तीन दलका 28 जना सांसदले हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष विशेष अधिवेशनको माग गर्दै निवेदन पेश गरेका थिए। तीन दलको माग अनुसार प्रदेश प्रमुख अमिक शेरचनले यही वैशाख 13 गते दिउँसो 1 बजेका लागि विशेष अधिवेशनको आह्वान गर्नुभएको हो। निर्वाचन आयोगले लगातार 3 आर्थिक वर्षसम्म लेखा परीक्षण प्रतिवेदन नबुझाउने राजनैतिक दलहरूलाई स्पष्टीकरण सहित सफाई पेश गर्न पत्र पठाएको छ। आयोगले 46वटा राजनैतिक दललाई 7 दिनभित्र स्पष्टीकरण सहित सफाई पेश गर्न पत्र पठाएको छ। संविधानको धारा 269 तथा राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 बमोजिम आयोगमा दर्ता भएका राजनैतिक दलहरूले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 40 को उपदफा 1 बमोजिम दलले आफ्नो आय र व्ययको वास्तविक हिसाब किताब देखिने गरी लेखा राख्नुपर्ने उल्लेख छ। नक्कली प्रमाणपत्र पेश गरेर काम गरिरहेका 7 जना नक्कली डाक्टरलाई प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रुकुम पश्चिमको चौरजहारी अस्पतालमा कार्यरत दिपेन्द्र गौतम, सुभाष प्रताप शाह, मोहम्मद शाहिद राजा, अखिलेश कुमार देव, पल्लवी सिंह, फराज हुसेन खाँ र मोहम्मद आदिक रहेका छन्। उनीहरू बङ्गलादेशमा एमबीबीएस अध्ययन गर्न जान एसएलसीको मार्कसिटमा योग्यता नपुगेपछि नाम, जन्ममिति, प्राप्ताङ्क लगायतका विवरण किर्ते गरेर नेपाल मेडिकल काउन्सिलबाट स्वीकृति लिएको अभियोगमा पक्राउ परेको केन्द्रीय अनुसन्धान ब्युरोकी प्रवक्ता प्रहरी उपरीक्षक गङ्गा पन्तले जानकारी दिनुभयो। अमेरिकी अनुदान सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन भएको छ। नेकपा माओवादी केन्द्र लगायतका विभिन्न 22 राजनैतिक दल र संस्थाले आज प्रदर्शन गरेका हुन्। केही समयदेखि MCC विरुद्धको प्रदर्शन कम भएको भए पनि पछिल्लो समय यस विरुद्ध फेरि प्रदर्शन हुन थालेका छन्। साताको दोस्रो दिन आज पनि शेयर बजार परिसूचक नेप्सेमा 37.58 अङ्कको गिरावटसँगै 2661.93 अङ्कको बिन्दुमा कारोबार बन्द भएको छ। 213 कम्पनीको 1,41,90,860 किता सेयर किनबेच भएको नेप्सेमा 6 अर्ब 75 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक समेत 7.06 अङ्कको गिरावटसँगै 479.1 अङ्कको बिन्दुमा कारोबार भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा आज रातिदेखि लागू हुने गरी एक साताको लागि लकडाउन घोषणा गरिएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले अर्को सोमबार बिहानसम्म लकडाउन गर्ने निर्णय भएको जानकारी दिएका हुन्। पछिल्लो समय निरन्तर कोरोना संक्रमण बढेको भन्दै केजरीवालले सर्वसाधारणलाई यो लकडाउनको पालना गर्न आग्रह गरेका छन्। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक एलेक्सी नाभाल्नीको मृत्यु भएमा रुसले गम्भीर परिणाम भोग्नुपर्ने अमेरिकाले चेतावनी दिएको छ। हाल जेलमा रहेका नभाल्नीको स्वास्थ्य अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको छ। नाभाल्नीका चिकित्सकहरूले उनको केही दिनभित्र ज्यान समेत जान सक्ने अवस्था रहेको बताएपछि अमेरिकी राष्ट्रपति जो बाइडेनका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले रुसलाई चेतावनी दिएका हुन्। उता इथियोपियाका विभिन्न सहरमा हिंसात्मक गतिविधि बढ्न थालेसँगै आपतकालीन अवस्थाको घोषणा गरिएको छ। कुशल भुर्तेलको अर्धशतकको मद्दतमा नेपालले त्रिकोणात्मक T20 cricket सिरिजमा मलेसियालाई 9 विकेटले पराजित गरेको छ। टियु क्रिकेट मैदानमा आज कुशलले अर्धशतकीय इनिङ्स खेल्दा मलेसियालाई सहजै पराजित गरेको हो। मलेसियाले दिएको 110 रनको सामान्य लक्ष्य नेपालले 12 ओभर 1 बलमा 1 विकेटको क्षतिमा पूरा गरेको हो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले 16 ओभर 5 बलमा अल आउट हुँदै 109 रन बनाएको थियो। नेपालको यो लगातार दोस्रो जित हो। र इन्डियन प्रिमियर लिग क्रिकेट IPL मा आज चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। मुम्बईमा हुने चेन्नई र राजस्थान बीचको खेल नेपाली समय अनुसार राति 7:45 बजेदेखि सुरु भएको छ।